दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 232 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 8 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1994 पुगेको छ। मलेसियामा मृत्यु भएका 18 नेपालीको शव नेपाल ल्याइएको छ। रुपन्देहीमा निर्माणाधीन खानेपानी योजनाको पाइपमा आगलागी र आणविक हतियार प्रतिबन्ध लगाउन नेपाल पनि सहमति जनाएको सन्धि कार्यान्वयनमा आफैलाई ज्यान मुद्दाबाट बचाउने कानुनविदमाथि ओलीको दुर्वचन। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीको गलत प्रवृत्तिलाई तह लगाउन नसकेमा आत्मालोचना गरेका छन्। विघटनको सूचना नेपाल राजपत्रमा प्रकाशित नभएको भन्दै संवैधानिक इजलासमा प्रश्न उठेपछि रातारात अपडेट गरेको पाइएको छ। 3 जना सवार मोटरसाइकल दुर्घटना हुँदा सप्तरीमा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन् र मृत्यु हुनेमा 18 वर्षीय सुदीप चौधरी रहेका छन्। सर्लाही र धनुषाबाट हात हतियार सहित 2 जना पक्राउ परेका छन् र पक्राउ पर्ने 50 वर्षीय अरुण मिश्र र 19 वर्षीय विवेक यादव रहेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा ट्राफिक नियम उल्लङ्घन गर्ने 39,393 सवारी कारबाहीमा परेका सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जानकारी दिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड माधव समूहले काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। प्रदर्शनमा उल्लेख मात्रामा सहभागिता देखेपछि नेकपा प्रचण्ड माधव समूहका अध्यक्षले जनआन्दोलनको झल्को आएको बताएका छन्। कोरोनाको खोप माघ 14 बाट लगाउन सुरु हुन्छ, प्रधानमन्त्री ओलीको भनाई। संयुक्त आन्दोलन निर्माणका लागि पूर्व प्रधानमन्त्रीहरूलाई भेटेको हुँ, डाक्टर बाबुराम भट्टराईको भनाई। विस्फोटपछि बीपी राजमार्ग अवरुद्ध। उपराष्ट्रपति नन्दबहादुर पुनसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भेटवार्ता गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउने व्यक्तिको विवरण सूचीकृत गर्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखका लागि तोकिएको निर्वाचनलाई एक आन्दोलनका रूपमा लिँदै सुशासन र विकासको गतिलाई तीव्र बनाइने बताएका छन्। गृह जिल्ला आउँदै गरेका खेलकुद मन्त्री तामाङलाई बाटैमा अवरोध। मोरङको लोटाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। सरकारले स्थानीय तहका कर्मचारीको राजीनामा र अनिवार्य अवकाश पत्रको स्वीकृत स्थानीय तहबाटै गर्ने नयाँ व्यवस्था गरेको छ। गैर आवासीय नेपाली संघको विशेष महाधिवेशन आजदेखि सुरु भएको छ। भर्चुअल माध्यमबाट भोलिसम्म चल्ने सम्मेलनमा महाधिवेशन आर्थिक वार्षिक र विधान संशोधन प्रस्ताव पेश गर्ने तयारी गरिएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेस प्रदेशहरूमा दर्ता भएको अविश्वास प्रस्तावको पक्षमा उभिने बताएका छन्। नागरिक समाजले आगामी सोमबार माघ 12 गते प्रधानमन्त्री निवास बालुवाटारमै प्रदर्शन गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखका लागि तोकिएको निर्वाचनलाई एक आन्दोलनको रूपमा लिँदै सुशासन र विकासको गतिलाई तीव्र बनाइने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा पेशागत विशेष जिल्ला कमिटिले आज आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा अध्यक्ष ओलीले निर्वाचनपछि आफ्नो पार्टीको पुनः बहुमत सहितको सरकार बन्ने उद्घोषणा गरे। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदेश 1 मा आफ्नो पार्टी प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताएका छन्। केन्द्रमा छाया सरकार बनाएर बसेको भन्दै उनले प्रदेश 1 मा पनि अहिलेको सरकार विरुद्ध अविश्वासको प्रस्ताव आए खिलाफमा मतदान गर्ने बताए। पटक पटक चुनावका नाममा अरबौं रकम खर्च भइरहेको भन्दै यसको अन्त्यका लागि संसद विघटनलाई प्रतिगामी कदम मान्दै यसलाई सच्याउने उनको भनाइ छ। मलेसियामा मृत्यु भएका 18 नेपालीको शव नेपाल ल्याइएको छ। नेपाल एयरलाइन्स मार्फत मलेसियाबाट 18 जना नेपालीको शव आज नेपाल ल्याइएको हो। यसअघि न्यारो बडी विमान उडान गर्दै आएको नेपाल एयरलाइन्सले शव ल्याउनकै लागि व्हाइट बडी विमान मलेसिया पठाएको थियो। नेपाल एयरलाइन्सले संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारीका क्रममा मलेसिया पुगी ज्यान गुमाउनेका नेपालीको शव ल्याइएको हो। निगमले यसअघि पनि सामाजिक उत्तरदायित्व अन्तर्गत अफगानिस्तानबाट नेपालको शव ल्याइएको थियो।